नेपालमा आरसीसी अथवा ढलान गरेर बन्ने घर जति स्टिलबाट बनेका घरहरू किन लोकप्रिय बन्न सकेनन्? स्टिलबाट बन्ने घर अथवा स्टिल स्ट्रक्चरहरू कम समयमै बनाउन सकिन्छ। यो चाहिँ अब यसमा लेबर पनि कम लाग्छन् र समय पनि कम लाग्ने हुँदा खर्च पनि अब आरसीसी भन्दा 20% कम नै लागेको हुन्छ। त्यस्तै बलियोको हिसाबले पनि स्टिल स्ट्रक्चरहरू कोड अनुसार नै एनालाइसिस गरेर निर्माण गरिएको हुन्छ। त्यसमा चाहिँ अब बिममा विभिन्न आई सेक्सनहरू, त्यस्तै अब कोलममा पनि च्यानल सेक्सनहरू, अझ डबल च्यानल सेक्सनहरू यसरी बलियो बनाइएको हुन्छ, जसले गर्दा यो भूकम्पको समयमा पनि सिधै यो नभत्किने, क्षति कम हुने, यस्तो विभिन्न फाइदाहरू छन् बलियोको हिसाबले। साथै अब आगलागीको जोखिम पनि यसमा कम हुन्छ। साथै यस्तो स्टिल अथवा मेटलबाट बनेका विभिन्न यो प्री इन्जिनियर्ड बिल्डिङहरू चाहिँ कमर्सियल्ली पनि यो चाहिँ एकदमै उपयुक्त हुन्छ। ठुलो खालको बिल्डिङहरू बनाउँदा पनि अब जग्गा चाहिँ 20-25 वर्षलाई लिजमा लिने र त्यहाँ चाहिँ यस्तो स्ट्रक्चरहरू बनाउँदा सजिलो पनि हुन्छ र पछि अब केही गरी त्यसलाई हटाउनु पर्यो, डिमोलिस गरिसकेपछि पनि अब जुन यो ढलान गरेको घरभन्दा यसको चाहिँ रिसेल भ्यालु यसबाट चाहिँ तपाईँलाई राम्रो रिटर्न आउँछ। साथै अब आयुको हिसाबले पनि पानीको कन्ट्याक्टमा आएन, यसमा खिया लागेन भने यसको पनि आयु आरसीसीकै जति हुन्छ अथवा त्योभन्दा बढी समय पनि टिक्न सक्छ। यी यस्ता थुप्रै फाइदा हुँदा पनि यसका सीमित कारणले गर्दा यो लोकप्रिय हुन सकेको छैन। यसको प्रमुख समस्या भनेको चाहिँ अब अहिले नेपालमा यसको man power, highly skill man power चाहिँ अलिक कम छ। जुन यहाँ भएको लेबरहरूले चाहिँ आरसीसी ढलानको कामहरू गर्दा उनीहरूको एक्सपिरियन्स लामो छ, तर यस्तो यो स्टिल स्ट्रक्चरमा उनीहरूको अनुभव पनि कम भएको भएर एक हिसाबले तपाईँले अब यो सम्बन्धी स्किल मेन पावर लेबरहरू पाउन पनि गाह्रो हुन्छ। साथै अब स्टिल स्ट्रक्चरमा चाहिँ कनेक्सनको लागि यसमा बोल्टिङ गर्नुपर्ने हुनसक्छ अथवा चाहिँ यसमा वेल्डिङ गर्ने वा लेसिङ, यस्तो विभिन्न कन्सेप्टहरू चाहिन्छ, जुन चाहिँ नेपालको सबै मेन पावरसँग चाहिँ त्यसको स्किल नहुन सक्छ। साथै अब स्टिलबाट बनेको स्ट्रक्चरहरूमा भाइब्रेसन चाहिँ अलिकति बढी हुने यस्तो समस्या देखिन्छ, तर यो भाइब्रेसन बढी हुनु भनेको यस्तो भूकम्पको समयमा अथवा अरू समयमा चाहिँ सिधै नभत्किने, भूकम्पको हिसाबले चाहिँ यसलाई सेफ मान्न सकिन्छ। धेरै कुरामा यो आरसीसी भन्दा राम्रो भए पनि सबैभन्दा यसको समस्या भनेको मानसिकता हो। धेरैजनालाई चाहिँ अब आरसीसी घर बनाए जस्तो जुन त्यो फिल हुन्छ आफूलाई सन्तुष्टि, यस्तो स्टिल स्ट्रक्चर बनाउँदा नहुन सक्छ। यो अब देख्दा पनि एकदमै आकर्षक देखिन्छ, साथै बलियो पनि धेरै हुन्छ, तर अब तपाईँ आफैलाई नै त्यो मानसिकता चाहिँ सन्तुष्ट नहुने यस्तो खालको आउन सक्छ। तर अब तपाईँले आफ्नो यो मानसिकता बदलेर तपाईँले आफूले निर्माण गर्ने भने सबै कुरामा यो चाहिँ ओभरअल रूपमा आरसीसी भन्दा राम्रो छ। त्यसैले तपाईँले अब यसको बारेमा अझै थप बुझ्नको लागि स्किल सेवाले यही फागुन 15, 16 र 17 गते काठमाडौँको बुद्धनगरमा आयोजना गर्न लागेको राष्ट्रिय घर निर्माण फेस्टमा आएर त्यहाँ प्रत्यक्ष रूपमा भेटेर तपाईँले यसको बारेमा अझै विस्तृत रूपमा जानकारी लिन सक्नुहुन्छ।